रमेशजी, आजको मिटिङ के विषय लिएर भयो तपाईँहरू?
अच्छा, विशेष गरेर यो जुन चाहिँ आगामी लोकसभा चुनाव छ, 18 अप्रेलमा हाम्रो दोस्रो चरणको लोकसभा चुनाव छ र दार्जिलिङ संसदीय क्षेत्रबाट हाम्रो पार्टीको सुप्रिमो माननीय हाम्रो ममता बन्दोपाध्यायज्यूले जुन चाहिँ क्यान्डिडेट घोषणा गर्नुभयो, साझा उम्मेदवार गोर्खा जनमुक्ति अनि तृणमूल कङ्ग्रेसको उसमा, र विशेष अमरसिंह राईलाई हामी दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेसको पक्षबाट हामी उहाँलाई समर्थन जनाउँदछौँ। र आजको सभा विशेष गरेर हामी हाम्रो पार्टीले आज राखेको दार्जिलिङ महकुमालाई लिएर उहाँले अहिले विशेष गरेर उहाँलाई ब्रिफ गरिदिनुहुन्छ आजको विशेष सभाको औचित्यहरू। विशेष हामी दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षबाट हामी प्रचार सुरु गर्यौँ। हाम्रो दिदीले जुन चाहिँ घोषणा गर्नुभयो, यो चुनाव विधानसभाको चुनाव होइन, यो एउटा देशको ठुलो चुनाव हो, पार्लियामेन्ट्री एउटा इलेक्सन, संसदीय प्रणालीको यो चुनाव हो। र यो चुनाव भनेको देशको माथिल्लो तहमा गएर जनताको काम गर्ने चुनाव हो र सही समयमा सही उम्मेदवार दिनुभएको छ। हामी विशेष गरेर यो विषयलाई अगाडि जान्छौँ र हाम्रो राजनीतिक मुद्दाहरू, यहाँको विभिन्न बेकारी समस्याहरूको थुप्रै आफ्नो आफ्नो समस्या छ। दिदीले 23 तारिक नै दार्जिलिङको चौरस्तामा एउटा घोषणा गरिदिनु भयो कि दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक समाधान छ, यो समस्या छ, यो चाहिँ तेस्रो मोर्चा आइसकिसकेपछि, हामी सरकार बनाइसकेपछि हामी राजनीतिक यहाँको जुन चाहिँ समस्याको छ, यसलाई हामी समाधान गर्छौँ। र यो समाधान पछि भोट जितिसकिसकेपछि एउटा पार्लियामेन्ट्री सिस्टममा बसेर यहाँको राजनीतिक समाधानको कुरा छ दीर्घ दिनदेखिको। र विशेष गरेर आज भारतीय जनता पार्टीले विशेष दार्जिलिङको गोर्खाहरूलाई दुईपल्ट धोका दिइसक्यो। र यो पालिको चुनावमा हामी सबैजनालाई आह्वान गर्न चाहन्छौँ, पहाडको बुद्धिजीवीलाई, यहाँको शिक्षित जमातलाई, व्यापारी वर्गलाई अनि पहाडमा शान्ति चाहनेलाई, सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ कि यो भारतीय जनता पार्टीको जुन चाहिँ झुटो राजनीति छ, गोर्खाहरूलाई बार बार धोका दिने कामहरू भइरहेको छ, यो धोकाको विरुद्धमा नै यो पालिको विशेष जुन चाहिँ भोट छ, यो भोट हामी यो हाम्रो थर्ड फ्रन्ट अनि तृणमूल कङ्ग्रेसको उम्मेदवार अमरसिंह राईलाई घाँस चिन्हमा भोट दिने हामी पहिलो आजदेखि नै हामी विशेष गरेर हाम्रो क्याम्पेनिङ सुरु गर्छौँ। र भारतीय जनता पार्टीको माननीय प्रधानमन्त्रीले देशमा 10 करोड बेरोजगारीहरूलाई रोजगार दिन्छु भनेको आज दार्जिलिङमा एकजना मान्छेले पनि एउटा पनि रोजगार पाउन सकेन। तर आज सरकारले हाम्रो यो स्टेट गभर्मेन्टको आज यो छोटो समयमा नै, 6 वर्षको समयमा नै आज यति विभिन्न विकासहरू गरेर जानुभयो कि उहाँलाई देखेको स्विजरल्यान्ड चाहिँ विधानसभाको जुन चाहिँ फन्डिङले मात्रै नभएर आज सेन्ट्रलको फन्डिङले पनि विशेष गरेर हाम्रो दार्जिलिङलाई स्विजरल्यान्ड बनाउने उहाँको सपना छ। यो थर्ड जुन चाहिँ तेस्रो एउटा सरकार बनाउने माथिको कुरा छ, हामी यसलाई सबैले सपोर्ट गर्ने हामी विशेष आह्वान गर्न चाहन्छौँ। यही नै छ र पार्टीबाट उहाँले।